धेरै साथीहरूको चाहिँ मनमा यो हुन सक्छ कि बजार चाहिँ के कारणले घटिरहेको छ, बजार चाहिँ किन यसरी घटिरहेको छ, केही रिजन छ कि, अथवा बजारमा अब हामीले चाहिँ के गर्ने है। यस्तो रेन्जमा चाहिँ हामीहरूले धेरै कोसिस गरिरहेको छौँ पैसा कमाउनको लागि, यानि कि राम्रो राम्रो ट्रेड लिँदा पनि बजारको हालत यो भइरहेको छ। सो यो हुनको रिजन, मेन रिजन भनेको चाहिँ हजुरको चाहिँ प्राकृतिक प्रकोप हैन। त्यो कारणले गर्दाखेरि यानि कि हाम्रो झापा, स्पेसली हामी झापा हुनेलाई त सबैलाई थाहा छँदैछ, प्रायः झापा प्लस अरू सेक्टरहरूमा, र स्पेसली हाम्रो झापामा बस्ने साथीहरूलाई, इलाममा बस्ने साथीहरूलाई यो त हामीले भोगेका पनि छौँ है, मैले पनि खुद भोगेको केस हो। त्यो कारणले गर्दाखेरि बजार मेन झर्नु भनेको चाहिँ हजुरको चाहिँ बाढी आएर स्पेसली चाहिँ है, नेपालमा बाढी आएको यस्तो अवस्था छ, काठमाडौँ भ्यालीलाई पनि थाहा होला, स्पेसली झापा एरिया यो पूर्व सेक्टरमा बस्नेहरूलाई त हामीले भोगेका पनि छौँ है। त्यो कारणले गर्दाखेरि मेन रिजन भनेको चाहिँ बजार झर्नु भनेको चाहिँ अहिलेको अब राजनीतिक अवस्थामा त त्यसै चपेटामा परेको मार्केटै हो है, तीमाथि हजुरको अब चाडपर्वले गर्दाखेरि मार्केट झन् चापटियो, त्यसपछि हजुरको बाढीले गर्दाखेरि त स्वाहा नै भयो, धेरै हाइड्रोहरू लगभग धेरै हाइड्रोहरू क्षति भएका छन्, बन्द भएका छन्। अनि सर हाइड्रो झऱ्यो भन्दैमा एक अर्कामा परिपूरक हुन्छन् यिनीहरू भनेको चाहिँ, एक अर्कामा परिपूरक केस हो कि। जस्तै हाइड्रो भत्कियो, हाइड्रो बिग्रियो, त्यसको जिम्मेवारी कसले लिने, अथवा इन्सुरेन्स गरेका हुन्छन्, इन्सुरेन्सलाई चपेटामा पार्यो फेरि, यसरी एक अर्कामा चाहिँ परिपूरक हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही कारणले मेन भनेको चाहिँ हजुरको चाहिँ यो अब नेचर डिजास्टरलाई रोक्न सकिँदैन, यो कतिखेर के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू हुन् है। अब चाहिँ मार्केटमा धेरै नै धेरै नै धेरै नै मार्केट चाहिँ धकिलिएर तलै आउला कि भन्ने डर भएको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले बेच्न बाध्य छन्। त्यो कारणले हिजो हेर्ने हो भने पनि खासै राम्रो कम्पनी मुभमेन्ट भएन, अन्तिम अन्तिम चरणमा भएको छ। तर डिक्लाइन हेर्ने भने 235वटा कम्पनी त हजुरको झरेकै देख्न सक्नुहुन्छ, भोलिमा पनि इन्ट्रेस्ट छैन। सो यस्तो लेभलमा के गरौँ, कसो गरौँ, कस्तो तरिकाले अब अगाडि बढौँ भन्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि फाइनल्ली हेर्ने हो भने चाहिँ अलिकति हाइड्रो सेक्टरबाट बस्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई है। त्यति साह्रो नबचे पनि हाइड्रो सेक्टरका राम्रो राम्रो कम्पनीहरू जुन चाहिँ होइन त्यो त भत्किएका छैनन्, जुन हाइड्रो पावरहरू मैले अलरेडी फेसबुकहरूमा हालिदिइसकेको छ है, त्यो सेयर रकेट प्रोमा, त्यसमा हजुरहरूको चाहिँ ती बाहेक अरू कम्पनीहरूलाई विशेष गरी यो मौकामा एउटा हामीले टिप्न सकिन्छ कि जस्तो चाहिँ लाग्छ हाइड्रो पावरका सेक्टरका केही कम्पनीहरू चाहिँ। र माइक्रो फाइनेन्सलाई पनि विचार गरिरहेको छौँ। अब नन लाइफहरूलाई त गाह्रो बनाइरहेको छ, ओदर्स पनि गाह्रो भइरहेको छ हजुरको, अरू खासै भएन, फाइनेन्सहरूले खासै असर गरिरहेको देखिँदैन। तर तपाईँको भनौँ न तपाईँको चाहिँ एउटालाई असर पर्दा सबैलाई एउटा डाइरेक्टली असर नपरे पनि इन्डाइरेक्टली त असर परेकै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीहरू एकदमै गाह्रो बनाइरहेको छौँ। अब अहिले क्यान्डल वाइज भन्दा पनि हजुरहरूलाई चाहिँ अब त्यो पनि मैले देखाउनै पर्ने भयो। सो एउटा बियरिस क्यान्डल भनेको छ, हिजोको रेन्जमा चाहिँ मान्छेहरूले चाहिँ बेच्ने नै ठिक गरे र बेचे पनि बेच्नेले जितेका पनि छन् जस्तो देखिन्छ पनि, र विथ भोल्युम थोरै भए पनि एउटा एभरेजको रूपमा आइरहेको भोल्युम छ। र हामीले डिमान्ड एरिया र सप्लाई एरिया हेर्नुपर्ने हुन्छ। इफ हजुरहरू चाहिँ एउटा ट्रेडर्स हो भनिसकेपछि हामीलाई क्यान्डल भन्दा पनि एउटा डिमान्ड जोन र सप्लाई जोन एरिया चाहिँ हामीले मोस्टली फाइन्डिङ गर्न चाहिँ जरुरी पर्छ। यानि कि डिमान्ड जोनमा आयो भने बजारमा उठाउने हो, सप्लाई जोनको एरियामा पुग्यो भने बेच्ने हो। कुनै पनि एउटा रेन्जमा अथवा सुटिङ स्टार ह्यामर बनु, यो जस्ट एउटा बिगनर्सहरूको लागि चाहिँ स्पेसली ठिक हुन्छ। तर हामी जस्तो एउटा ट्रेडर्सहरूको लागि चाहिँ मेनली पोइन्ट हेर्नुपर्ने हुन्छ, यानि कि अप्सनल टाइपले खेल्ने हो भने मात्रै हामीले कमाउन सकिन्छ यो मार्केटबाट। अहिले त म आफै पनि, हाम्रो टिम आफै पनि अहिले त फेलियर नै भइरहेको छौँ भनेर प्रश्न क्लियरली हुन्छ। हजुरहरूको चाहिँ दसैँभन्दा अगाडि थोरै बिट गरेको स्टकहरू आज आएर नमिठो सानवी फसियो होइन, सानवीमा एकदमै दुखै दियो। फेरि मैले सानवी पनि दसैँभन्दा अगाडि सानवी मात्रै उठाएको थिएँ, त्यत्रो ठुलो त झरेन, मैले 615को आसपासमा 610को आसपासमा उठाएको स्टक हो। मैले केही सेयरहरू त लब लब हिजै बेचिसकेँ, बेचेर टाप कस्नु पऱ्यो। त ठिकै छ, सानवी अझै पनि आएछ भने 500 बिलो आएछ भने म त उठाउँछु नि भनेर बसिरहेको छु। अब केही त भाग्नुपर्ने अवस्था पनि छ, त्यही कारणले गर्दाखेरि डरमर्दो थियो, सानवीबाट म चाहिँ आउट नै भइरहेको छु। अलिकति एनआरआइसले दुःख दिइरहेको छ र होल ओभरअल त ठिकै छ बजारमा। यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ एकदमै लो क्याप कम्पनीहरू है, लो क्याप कम्पनीहरूलाई चाहिँ विशेष गरी फोकस गरेर अगाडि बढ्ने प्लानिङ गरिरहेको छ मैले पनि, र नयाँ आइपिओहरूलाई नै विशेष गरी ध्यान दिइरहेको छु। अब स्पेसली माइक्रोहरूलाई पनि र हजुरहरूले पनि अब नन लाइफलाई ध्यान नदिउँ, यतातिर ओदरलाई हाइड्रोहरूलाई गाह्रो हुनसक्छ, तर हाइड्रोको केही तपाईँको चाहिँ भनौँ न क्षति नभएका स्टकहरूलाई चाहिँ मोस्टली यो मौकामा चाहिँ हामीले किन्न सकिन्छ, किनकि डरको बेलामै उठाउने हो हामीले चाहिँ। त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ यदि बजार अझै तल आएछ भने हामीले चाहिँ अब हजुरको बजार झन्डै तल आयो भने 2400को हाराहारीको लेभलमा आउँछ, त्यसपछि बजारले एउटा पिक लिन्छ भन्ने ठुलो आशा गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि आज मेनली हजुरहरूलाई त्यही भन्न खोजिरहेको छु, अहिले डिजास्टरले गर्दाखेरि चाहिँ अलिकति दुःख पाइरहेको हुनुहुन्छ, आत्तिनु पर्दैन। केही राम्रो कम्पनीहरूले अन्तिम अन्तिम चरणमा राम्रो गरिरहेको पनि छन् र राम्रो गर्दैछ पनि हजुरको चाहिँ फेरि है, नराम्रो नगरेको होइनन्। केही राम्रो कम्पनीहरू अझै पनि पर्फर्मेन्स होला कि अझै पनि राम्रो गर्ला। युएनएचपिएल, एसपिडिएलहरूले अझै पनि राम्रो मुभमेन्ट लिन खोजिरहेको छ बजारमा, हाइड्रो सेक्टरको मुभमेन्टमा। सो आज बजार हेरौँ कस्तो रियाक्ट गर्छ बजारले। सुरुवातमा बजारलाई फोकस गरौँ, बजारले आज कस्तो मुभमेन्ट गर्छ अथवा हाइड्रो फेरि झर्ने खोजिरहेको छ र बजार आफै डिग्री चाहिँ हुन खोजिरहेछ भने त्यही अनुसार चाहिँ हामी विशेष गरी ध्यान दिउँ। 25% एन्ट्री गर्ने बेला भइसकेको छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि 2600 भन्दा तल आउँछ भने आज हजुरहरूले आफ्नो पोर्टफोलियोमा केही सेयरहरू थप्न सक्नुहुन्छ। स्पेसली कुन किन्ने के बेच्ने भनेर यदि कन्फ्युज हुनुहुन्छ भने हजुरहरू हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। अब यही अवस्थामा हजुरको दक्षिणमा दसैँको टिका लगाउने अथवा मेरो यो नम्बर दिइरहेको छु 9816029897। हामी पनि सायद आज केही एन्ट्री गर्छौँ। यस्तो लेभलमा पनि हामीहरूले अब कमाउनु पर्नेछ, हामीले त जसरी भए पनि एन्ट्री गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि एकचोटि सस्तोको लेभलमा हामीहरू अगाडि बढौँ भन्ने मेरो पनि चाहना छ। सो साथीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई दुःख नमान्नुहोस्, हजुरको मात्रै घटेको छैन, सबै होल ओभरअल नै मार्केट देशलाई नै अलिकति दुःख भइरहेछ। कुनै पनि कम्पनीले यहाँ मुभमेन्टै लिएको छैन, यहाँ प्रष्ट क्लियरै हुन्छ है। झुकेर केही कम्पनी बिल्डअप भयो भने त्यो बेग्लै कुरा हो है, नत्र भने होल ओभरअल मान्छेलाई गाह्रो बनाइरहेको छ अहिलेको जस्ट भर्खर भर्खर एन्ट्री गर्ने साथीहरूलाई चाहिँ। अब पुरानै छ भने त ठिकै भइहाल्यो, केही छैन, तर अहिलेको रेसियोमा खेल्नेहरूलाई गाह्रो हुन्छ। स्टप लस बिट गराएकै छ मार्केटमा। त्यो कारणले नात्यौँ। अब फेरि पनि एउटा मौका आउन खोजिरहेको छ, यो मौकामा हामी हेरौँला। चार्ट वाइजको कुरा गर्ने भने डिक्रिज होला कि भन्ने देखिन्छ। अब कम्पनी हेरेर कुन कम्पनीलाई चाहिँ कतिमा किन्न सक्छु र कतिमा बेच्न सक्छु मैले र कतिभन्दा तल जान सक्छ त्यो कम्पनी भनेर यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर अगाडि बढ्नुभयो भने वर्ष घाटा एकदमै न्यून हुन सक्छ। यो कुरालाई नै हजुरले चाहिँ अब चार्टमा हेर्न सक्नु पर्यो, कम्पनीमा हेर्न सक्नु पर्यो, कुन कम्पनी कति चाहिँ पिएस छ, अर्को कति छ, फलानाको कम्पनी कतिमा पुग्यो होइन, अरूसँग कम्पेयर गर्दै अगाडि बढ्नु होला। यसलाई चाहिँ म कति हाल्न सक्छु, कति डिमान्ड छ, कति सप्लाई छ, यी कुराहरूलाई ध्यान दिएर चाहिँ अगाडि बढ्नु होला। अब यस्तै भिडियोहरू म लिएर आउनेछु। आज अलिकति ढिलो भएको कारणले, हिजो अलिकति काम धेरै भएको कारणले गर्दाखेरि मैले भिडियो अहिले बिहान लिएर आएको छु। सो यसलाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। हस् त, धन्यवाद।